अहिले त छुरिहाल्यो केटा, अलिक पछाडि त फेरि पैसा लाग्छ नि।
राम्रै सबैजना हुनुहुन्छ।
पछि तिनजनाले काम गर्दैन।
यो त मैले बनाएको हो नि भन्दै आउने नि होइन।
बचाउन्जेलमा 15 रुपियाँ तिर्दै फाइदा हो।
अहिले चाहिँ यहाँ कलर लाउने काम भइरहेको छ।
कस्तो राम्रो भन्दा त हात रङ्गिरहेको छु। यो निकाल्न पायो अलिकति हुँदैन।
कस्तो बन्यो तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला। हेर्दै हुनुहुन्छ, धेरै काम गर्दै हुनुहुन्छ तारको काम। ल भाइ चाहिँ सिक्दै हुनुहुन्छ नि त, त्यही भएर पनि
अलिक खोक्लो भयो।
अहिले त्यति
यता छोडिदियो, खम्बा खम्बा
कसरी तयार हुन्छ हेरौँ, अब देखाउँदैछु।
अरू
नयाँ तरिका है, यो चाहिँ रडले समाउने।
यसमा चाहिँ तपाईँको डिफ्रेन्टमा चाहिँ धेरै नराम्रो देख्यो, किनभने त्यो चाहिँ सादा भएको कारणले अनि यता चाहिँ हजुर यता चाहिँ झ्याल भएको कारणले अथवा एउटा खाली भाग भएको कारणले यता चाहिँ धेरै राम्रो देखिने भयो।
है। सुरुमा
यहाँ चाहिँ नाम मात्रै।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म BP park श्रम संस्कृति प्रवेशद्वारको अगाडि छु है। यहाँदेखि चाहिँ साना गाडीहरू यहाँ माथि जान नदिने भनेर बनाइएको छ। यो इन्टरलक छ अहिले चाहिँ। र म जाँदैछु, यहाँ घुमेर फर्किँदै हुनुहुन्छ, बुढो बाजे हुनुहुन्छ। यहाँ रामदेहरूको टिम कहाँ जानलाई तयारी हो है, तारहरू टाङ्दै हुनुहुन्छ। अहिले म जाँदैछु। यो बाटो चाहिँ बनेको छैन अगाडि चाहिँ, अब हेरौँ यहाँ। नमस्कार। ल दर्शक महानुभाव, अहिले तार टाङ्दै हुनुहुन्छ, यो के को लागि भनेर म यहाँ राम्रैसँग सोध्छु। यहाँ दाईहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ है। यहाँ चाहिँ अब मैले अघि भने नाम है, फेरि म राम्रैसँग सोध्नेछु। यहाँ सबैजना लाग्नु भएको छ। ल घुम्न जाँदै हुनुहुन्छ धेरैजना भने म यहाँ फेरि फर्केर यहीँ काम देखाउँछु है। आज यहाँ के बन्दैछ, दाइ हुनुहुन्छ, के बन्दैछ दाइ?
अब यहाँ पुरै यहाँ बाटो छोड्ने।
नाम के पो? के पो?
ब्यारियर।
बेरियर, ब्यारिङ होइन, बेरियर।
खतरा गर्नेले हो।
ल अब अहिले चाहिँ म यो प्रवेशद्वारमा छु। यो यहाँ चाहिँ ब्यानर लगाइदिनु भएको थियो तेज तुमाम्फे दाइले है। अहिले चाहिँ ब्यानर छैन, राखिएको छ यो ब्यानरलाई है। यस्तोरी देखाएँ र यहाँ अहिले तयारी हुँदैछ। यहाँ रामदाई हुनुहुन्छ। त्यसै गरी यो अब ब्यारियर बन्दैछ है। नाम यो कस्तो अब बिर्सिहाल्ने के यो, त्यही भएर पनि दाइलाई नै सोधेँ मैले चाहिँ। अब सबै कुरा थाहा हुन्छ जान्दछु भन्ने कुरा पनि त भएन, हामीलाई थाहा हुँदैन, सबै कुराको नाम पनि थाहा हुँदैन, किनभने त्यो क्षेत्रमा काम पनि गरेको हुँदैन। त्यही भएर अहिले यहाँ दाइहरूको काम देखाउनेछु। म यहाँ जाँदैछु, उहाँहरू तारहरू तयार पार्दै हुनुहुन्छ। यहाँ कसरी काम हुन्छ त भनेर देखाउँछु है। काम गर्दै गरेको देखाइन्छ, कहिले कहिले सम्पन्न भएको देखाइन्छ है। यो काम गर्दै गरेको चाहिँ मौका पाइँदैन त्यति धेरै। र यहाँ छेउछेउमा चाहिँ दाताले फलाइचा राखिदिनु भएको छ, त्यसपछि चाहिँ धेरै सहज भएको छ। यहाँ देख्न सक्नुहुन्छ, घुमेर आएर बस्न सक्नुहुन्छ। यो फुल भयो, अहिले फुलेको त छैन, अब अहिले सिजन पनि होइन है। र तर यो बगमबेली त प्राय सधैँ नै फुलिरहेको हुन्छ। यहाँ चाहिँ अब यो भर्खर भर्खरै रोपेर पनि हुनसक्छ है। ल आयो, अब यहाँ सामान ल्याउँदै हुनुहुन्छ, तारले पुगेन भन्दै हुनुहुन्थ्यो, अब पुग्छ होला। म अहिले चाहिँ टिकट घर अगाडि आइपुगेको छु, काम यहाँ देखाउने छु। र यसरी काम भइरहेको छ। यहाँ बोर्ड पनि राख्ने तयारी हो कि जस्तो छ है, अहिले काम हुँदैछ, त्यही भएर मैले यही हो भनेर चाहिँ भन्न सकिनँ। अहिले म नजिकै गएर जानकारी दिनेछु। र BP park नजिकै यो प्रवेश द्वार। ओहो, यो बोर्डलाई चाहिँ यहाँ राखिने रहेछ। धेरैजना जाँदै हुनुहुन्छ अहिले।
त्यसलाई होइन, दुई पिस बनाउनु। उता र त्यहाँ।
अब यो बोर्ड पनि यहाँ राख्ने हो है?
बोर्ड पनि यहाँ राख्ने हो।
बोर्डलाई पनि यहाँ टाँसिँदैछ।
खतरा बनिन्छ यहाँ, खतरा खतरा खतरा।
अब खतरा खतरा के के बन्छ दाइ?
ओ गर्ने अब।
यहाँको ब्यानर किन नराख्नु भएको?
ब्यानर राख्छौँ अब यहाँ।
ब्यानर पनि राख्ने भन्दै हुनुहुन्छ। ब्यानर अब यो काम पनि बाँकी भएको कारणले गर्दा होला राखिएको थिएन। र यहाँ बोर्डको तयारी हुँदैछ। बोर्डलाई अब यहाँ जाम गर्ने होला। सो यहाँ कसरी राखिन्छ म देखाउनेछु।
तारहरू पनि यसरी नगर्नु पर्ने, के के गरेका
यो तारहरू त कहाँ गएको दाइ?
तारहरूले अलिकति डिस्टर्ब गर्यो।
कहाँ लगेको?
यो माथि नै लगेको लानु थियो।
हजुर, ए यो खानेपानीको लागि, खानेपानीमा बस्नु हुनेको लागि जस्तो लाग्यो है। यहाँ छ।
होइन, यो माथि पार्कमै लगेको।
ए पार्कै लागि हो, पार्कै लागि लगेको हो। र त्यसले पनि अलिक फोहोर चाहिँ देखायो भन्दा हुन्छ, फोहोर त देखाइहाल्छ नि तार हो। यस्तो छ। ल यहाँ भाइहरू,
ठिकै छ, ठिक्क छ, ठिक हो।
यो बोर्ड पनि अब भने चाहिँ यहाँ अगाडि राखिएको छ।
होइन, उता तान न अनि अझै त्यो त भरे मिलाउने हो, अहिले राख न, अहिले त जोडा मात्रै त्यसको लेभलको भरे दायाँ बायाँ गरेर वेल्डिङ गर्ने त हो। पुग्छ नि, पुग्नु त होइन।
त्यो बन्न बाँकी हो।
स्टोरी चाहिँ पहिले नै हालिदिने।
यही ठाउँमा काम गरेर होइन, यही बारे थाहा छैन यता भाइलाई।
यो ठाउँ त पुगेको छैन म। ए हिजो पुग्यो। केटाहरूले आएर किन ढिलो काट्यो भने त घन्टी नै बाङ्गो आएको रहेछ नि, कहिले काट्ने? राम्रो
उहाँहरूको काम
त्यो भविष्यको। अहिले त छिरिहाल्यो केटा, अलिक पछाडि त फेरि पैसा लाग्छ नि।
राम्रै सबैजना हुनुहुन्छ।
पछि तिनजनाले काम गर्दैन।
यो त मैले बनाएको हो नि भन्दै आउने नि होइन।
त्यो
बताउन्जेलमा 15 रुपियाँ तिर्दै फाइदा होला। किन कहाँ कसरी को
परिचय दिन्जेल होइन, बरु 15 रुपियाँ तिरेरै छिर्नु बेस हुन्छ भन्दै हुनुहुन्छ।
श्रमदान गरेको हामी त भन्दै थियो।
टेपले नापेर राख।
भने त यो बाङ्गो भयो क्या अघि नै।
भएको छैन
यसलाई चाहिँ सिधा पारेर राखौँ न। सिधा, त्यसलाई सिधै बनाउनुपर्छ अनि मात्रै राम्रो हुन्छ।
5 6।
6 4।
पुरै नाप जाँच
आउँदैन त्यो माथि टुक्रा कटेर।
यहाँ तयार हुँदैछ, दाइ हेरिराख्नु भएको छ।
यो गोलो पार्दा गोलो हुँदैन क्या पछि।
अब हेरौँ यो कस्तो तयार हुन्छ। यहाँ बनाउनु खोज्नु भएको के भन्ने कुरा अहिलेसम्म पनि मलाई चाहिँ त्यति त्यो थाहा भएन।
हजुर, काट्नुपर्छ अझै, अझै तल्लोपट्टि, तल्लो चाहिँ काट्नुपर्छ।
र यो चाहिँ अब छेक्नको लागि मात्रै हो नि त, त्यही भएर सामान्य यहाँ अब
त्यो बिचको चाहिँ हो, बिचको चाहिँ
बिचमा होइन, अलिक मजाले उयो निकाल्नु पर्ने भयो क्या।
ढाट भन्नुहुन्छ जस्तो लाग्छ।
त्यसलाई अलिकति बेन्ड हुन्छ मजाले।
अब हेरौँ यहाँ तयार भइसक्दा कस्तो हुन्छ। ल यहाँ दाइ चाहिँ अहिले यहाँ काम गर्दै हुनुहुन्छ, तारको काम जस्तो लाग्यो।
यो के बनाउनु भएको उतापट्टि चाहिँ?
ल यता यता चाहिँ व्यारियर तयार हुँदैछ।
बेरियर बनाएको। बेरियर
आफूले जे बुझिङ, आफूले जे नाम दिँदा पनि हुन्छ जस्तो लाग्यो अहिले चाहिँ, किनभने व्यारियर ढाट होइन।
दाइ तार काट्ने हो, तार काटेको हो।
यहाँ डाइरेक्ट यो श्रम संस्कृति पार्क प्रवेश द्वारमा चाहिँ त्यो प्रवेश गेटमै गाडीहरू लानुहुन्छ क्या धेरैभन्दा धेरै, त्यही भएर पनि यो चाहिँ तयार हुँदैछ र अहिले धमाधम लागिराख्नु भएको छ।
अहिले भन्नुपर्छ नि, म यहाँ ढुङ्गालाई झारिदिइहाल्छ नि सबै।
यो बोर्ड पनि राखिसकिएको छ। अहिले यहाँ दाइ चाहिँ बत्तीको काम गर्दै हुनुहुन्छ राम दाइ। यहाँ बत्ती पनि यहाँ राखिएको छ है।
रोजन आयो कि
यता काम भइरहेको छ। आज यहीँ काम छ, त्यही भएर यहीँबारे जानकारी दिँदैछु। र यस्तो छ। अब यहाँ तयार हुँदा कस्तो हुन्छ म त्यो बारे पनि जानकारी दिनेछु।
ड्राइभर उडेन होइन,
र अहिले यहाँ दाइ चाहिँ यो तारको सरसफाइ गर्दै हुनुहुन्छ। बिपी पार्क नजिकै छु, त्यही भएर पनि यहाँ जानकारी दिँदैछु। यस्तो छ। यतापट्टि चाहिँ बोर्ड राखिएको छ। यहाँ हुँदै हामी श्रम संस्कृति पार्क प्रवेश गर्न सक्छौँ।
ठ्याक्कै त्यो एलले भयो नि होइन, यो छिर्दो रहेछ त अनि यो दुईको अनि है।
नापजाँच हुँदैछ अहिले। अहिले यस्तो छ। अब ल दर्शक महानुभाव, यस्तो बनाइएको छ, यसरी राखिएको छ।
यो अढाईको हो। तपाईँलाई मैले होइन, तपाईँलाई भनेको छैन, बुझ्दैन भन्नु पर्दैन।
ल यसरी अहिले चाहिँ यस्तो बनेको छ।
मैले त्यहाँ हेर न भन्दैछु, ल भन्छ लास्टमा छैन, छोडी छोडीबाट अघि फुत्रुकै पारेर भिडियोमा नि आयो होला है।
अहिले चाहिँ यहाँ कलर लाउने काम भइरहेको छ।
यो निकाल्न पायो अलिकति हुन्छ दाजु,
कस्तो बन्यो तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला। हेर्दै हुनुहुन्छ धेरैजना। यहाँ चाहिँ किन यो लगाइयो त भनेर पनि राम दाइले अघिल्लो भिडियोमा पनि जानकारी दिनुभएको छ। किनभने डाइरेक्ट गाडीहरू चाहिँ धेरैभन्दा धेरै प्रवेशद्वार अगाडि लगियो नि त, त्यही भएर।
निकाल्नु त पर्छ, फ्याँकिहाल्छु।
अहिले चाहिँ म त्यहाँ काम गर्दै हुनुहुन्छ नि त, श्रमदान चौतारा पनि पुगेर आउँछु है, र त्यहाँको दैनिकै जानकारी देखाउने प्रयास र हिजोभन्दा आज कस्तो बन्यो भन्ने कुरा होइन, हेर्दै हुनुहुन्छ। ओहो कति राम्रो भर्याङ हौ, कसले बनाउनु भएको?
मैले
ए मान्छे नै यति राम्रो है
मान्छे त कहाँ राम्रो हो र,
बनाउ। यो त के को हो, स्टिल?
होइन फलामै हो।
ए फलाम, फलाम पनि अनि कस्तो स्टिल खाले?
म यसलाई चिटिक्क बनाइहाल्छु नि।
यो यहीँको लागि हो, यहीँको लागि, यतै वरिपरिको लागि भन्दै हुनुहुन्छ।
हजुर, यहीँको लागि हो, यतै वरिपरिको लागि।
अब यता यो छाना, ओहो छाना हिजोभन्दा धेरै लगाइसक्नु भएको छ। यहाँ काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग जोडौँ। ल सेवारो यता तुम्बा भाइ के गर्दै हुनुहुन्छ?
हजुर, ढलाई यहाँ सेटिङ गर्दै
ए यो अब छानाको काम सकेपछि चाहिँ फेरि ढलाई।
हजुर ढलाई गर्दैछ।
ल
दुईजना मिलेर
दुईजना मिलेर है छाना यसरी लगाइसकिएको छ।
मामा भान्जा
छाना चाहिँ अब यहाँसम्म चाहिँ यो फाइबर यो रुखको बोक्राको डिजाइन रहेको छ। ल सकिन्छ, सकिन्छ त्यसरी सार्न भनेको नि।
आइदिन्छु, गर्नुपर्छ।
खुट्टामा लाग्छ है, खुट्टामा जोगेर काम गर्नु। ल उहाँहरू काम गर्दै हुनुहुन्छ है, आफूले देखेको कुरा चाहिँ भन्ने हो है। एकदमै भारी छ नि त, हेर्दा जति सहज देखिन्छ यो चौतारामा राखिएको यो देख्न सक्नुहुन्छ। यो चाहिँ रोजन दाइले तलै बनाएर ल्याउनु भएको हो नि त, र एकदमै भारी छ, हेर्दा चाहिँ केही जस्तो छैन। अब यहाँ धमाधम ढलाइ गर्दै हुनुहुँदो रहेछ र लगभग चारवटामा छानाको काम सकिएको छ। चारवटा होइन पाँचवटा। ओहो ल यसरी। अब यो छाना चाहिँ यति मात्रै होला है, यो खाले चाहिँ यति नै।
ओहो माथि ठोकिने रहेछ टाउकोमा।
है। यहाँ त एकदमै जोगिएर अलिक होचो होचो भयो भन्नुहुँदै थियो होइन भिडियो हेरेर, किनभने अग्लो बनायो भने पनि पानी आउने होइन होला सायद। अब यो बारे चाहिँ रोजन दाईलाई नै
म त खोलेर हेर्दैछु अब।
ल खोलेर है। ओहो, यो चाहिँ कहिले बिहान गर्नुभएको हो?
बिहान गरेको
ए ल, बिहान गर्नुभएको रहेछ। अब सामानहरू धेरै नभएको कारणले गर्दा नै भनौँ न।
यसो वङ्गे भयो कि, अनि वङ्गे भयो कि, अनि भित्र जाँदैन कि, अनि त्यही कारण खन्तिएको कि।
ए
यो के अरे यो फलामले छेक्यो कि,
हजुर
फलाम त्यो यो खाले फलाम लगायो यो चारपट्टि, चारपट्टि लगाएपछि यस्तो छेकिन्छ।
हजुर, यसले चाहिँ अझै दह्रो पनि बनाउने, छेक्ने पनि होइन।
चारपट्टि लगायो कि, अनि त्यसले गर्दा माथि मसला आएन तल।
ए त्यसले छेकेर अब त्यसलाई त अब बालुवा र सिमेन्ट लाउनु पर्यो होइन।
बालुवा सिमेन्ट यो यसो खोक्रो छ यो माथि, यहाँ यो माथि खोक्रो, त्यो तिनपट्टि लगायो कि, तिनपट्टि भनेको यो एङ्गल लगायो यिनीहरूले।
ए हजुर हजुर हजुर
एङ्गल भनेको चाहिँ यो पहिलाको एङ्गल थियो नि, त्यो एङ्गल लगायो कि, अनि त्यो एङ्गल लगाउँदाखेरि पसेन क्या,
हजुर, त्यहाँ चाहिँ मसला पसेन है।
पसेन एङ्गल।
तपाईँको चाहिँ कुन हो मिडिया?
हजुर
मेरो चाहिँ धरान अनलाइन मिडिया छ, हेर्नु ल। यता दाईलाई भनेको, हजुर हेर्नुहोस् तपाईँहरूको काम ल।
अनलाइन के
ल यहाँ दाई हुनुहुन्छ, दाईलाई भने दाईले सोध्नु भएर यहाँ सामान ल्याउनु आउनु भएको, दाईले बिर्सेँ भन्दै हुनुहुन्छ। ल यतापट्टि ओहो रङ लाएर है यति राम्रो बनाउनु भएको छ। यो यहाँ देख्न सक्नुहुन्छ, यो के बन्दैछ यो थाहा छैन मलाई। यहाँ फलाइचा राखिएको छ है, चिटिक्क रङ पनि रेड रातो लगाइएको छ। यस्तो छ अहिले श्रमदान चौतारामा काम भइरहेको छ धमाधम। यहीँबाट जानकारी दिएँ। यस्तो छ। र यहाँ विशेष गरी चाहिँ छानासँगै यहाँ ढलाइको काम भइरहेको छ। यस्तो छ। ल अहिले यहाँ ढलाइको काम हुँदैछ। अझ यो लाइनमा चाहिँ सक्ने हो कि क्या हो तपाईँहरूले?
हजुर यो लाइन पुरा सक्ने हो।
छाना लाएकोमा चाहिँ सक्ने है।
खाना राख्नु पुरा सक्ने भनेको खै
के भयो?
अलिक अप्ठ्यारो अप्ठ्यारो है, गाह्रो छ। देखाउँदैछु म तपाईँहरूलाई।
चलिरहेको छ,
यस्तो छ।
त्यही भएर हेरौँ त एकताल।
यो रडले चाहिँ समात्ने काम गर्छ है, रडले समात्ने
हजुर
ल पुग्यो मामा ठ्याक्कै। ए पोख्ने यो त होइन त, तलको भयो त, तलको हो नि, यो हो नि।
काम गाह्रो छ।
भने डाउन पो गर्नु पर्यो त, हाइट उठाएछ।
ठाउँ डाउन ठाउँ डाउन
अलिअलि डाउन गर्नुपर्छ तलकोलाई। हो, मिस्त्री कामै जानिसक्यो है भाइ, मिस्त्री कामै जानिसक्यो है।
हजुर
ठाउँ डाउन छ यता त्यो
यता यहाँ तुम्बा हुनुहुन्छ, उहाँ चाहिँ मिस्त्री र यता भाइ चाहिँ सघाउनुहुन्थ्यो।
ल यहाँ पुग्यो है, यहाँ पुग्यो, त्यहाँ धेर भयो, यहाँ छ।
अब अहिले चाहिँ धेरै काममा पोख्त भइसक्नु भएको छ।
ठाउँ उठाउनु तल डाउन भयो।
ल लगभग अलिकति अझै पनि
अब चाहिँ भयो जस्तो लाग्यो,
ल अब च्याप्यो,
ठिकै छ। अब च्याप्नु पर्ने।
यहीँ च्याप्यो, यहाँ ठाउँमा जाउँ, ऊ रडसम्मै रड भेट्ने त्यो खम्बा नै भेट्नु पऱ्यो।
यहाँ हालिदिउँ, ल यी खुवाइदिएँ नि, खुवाइदियो। अब सिक्नु पऱ्यो,
अब यता त्यसो होइन, यसो सिधा यता त्यसो गरेर खम्बाले
ल भाइ चाहिँ सिक्दै हुनुहुन्छ नि त, त्यही भएर पनि
अलिक खोक्लो भयो हौ,
अहिले त्यति
यो हालिदिउँ
यता छोडिदिएर खम्बा खम्बा खम्बामा
कसरी तयार हुन्छ हेरौँ, म देखाउँदैछु
ल। अरू के छ अब?
नयाँ तरिका है। यो चाहिँ रडले समाउने
ल अलि हिर्काइ त माथिल्लो माथिल्लो
माथिल्लोपट्टि
यो डाउन
हिर्काउ, यो यहाँ
अलिक
अलिक अलिक
अहिले चाहिँ ठाउँ तयार गर्दै हुनुहुन्छ।
हुन्छ होला नि अझै। अब त पुग्नु आँट्यो त।
हेर लेभल हेर,
यहाँ चाहिँ
यो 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 माथि लेभल हेर, लेभल यहाँ राख, ट्याक्क यहाँ राख, भएन त्यहाँ बङ्गो छ।
यो माथि चाहिँ लेबल राख्नु भएको छ, लेबल। यो चाहिँ लेबल नाप्ने हो, कसरी थाहा पाउने हो?
हजुर यो यहाँ आइपुग्नु पऱ्यो बिचमा, यो फोका छ नि, फोका यस्तो हुनु पऱ्यो यतिको।
हजुर, ए बिचमा त्यो फोका।
उताको हिर्काउँ,
हाँ
उताको हिर्काउँ,
यो होइन त, डाउन गर्नु होइन त,
डाउन डाउन अझ
उता पनि जाँदैछ।
उता पनि जाँदैछ।
ल यहाँ हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ घुमेर फर्किनु भएको जस्तो लाग्यो। यस्तो छ, अहिले काम हुँदैछ, त्यही भएर सामानहरू है जताततै छ। अहिले इन्टरलक चाहिँ यति मात्र लगाइएको छ र विशेष गरी दाताहरूलाई बिर्सनु हुँदैन है, यति राम्रो इन्टरलक लगाइदिनु भएको छ, यति सहज भएको छ यहाँ हिँड्नको लागि। र दाताहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ अब फलाइचा बनाइदिनु भएको छ, बस्नको लागि तयार हुँदैछ, छाना लाउने काम हुँदैछ। र यो चाहिँ अब सबै यहाँको कामहरू दाताहरूले नै तयार गर्नुभएको हो, दाताहरूले नै जिम्मा दिनुभएको हो। र यहाँ काम हुँदै गरेको चाहिँ हामीले देखाएर जानकारी मात्र दिएको हो। र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद। र अहिले म यहाँबाट जान्छु, यता पनि जाउँ न है, यताबारे पनि जानकारी दिनुपर्छ। ल आज चाहिँ यस्तो राम्रो मौसम छ है, यो दृश्य भिडियोबाट पनि थाहा पाउन सक्नुहुन्छ। यति सुन्दर यो चाहिँ श्रमदान चौतारा। ल यस्तो बनेको छ चौताराको पछाडिपट्टिको भाग हो यो चाहिँ। जाँदैछु म, यहाँ घुमेर फर्किँदै हुनुहुन्छ धेरैजना। यस्तो छ। हो ल नमस्कार दाइ,
नमस्कार,
धमाधम काम भइरहेको छ
काम भइरहेको छ।
अहिले। यसरी यो माथिल्लोपट्टि पनि फ्रेम राखेर मात्र है दाइ, कि यो चारपाटे अलरेडी राखेर?
हजुर हजुर, यो माथि पनि फ्रेम राख्छ तलै हुन्छ।
ए
यसको चाहिँ अहिले चाहिँ जे होस् लेभल चाहिँ फेटा मार्दै भ्याएको छु।
हजुर,
अब यसलाई ढलाइ भएपछि अलिक राम्रो देख्छ होला। अहिले चाहिँ अब किनभने ढुङ्गा मात्रै छ, त्यो भएको कारणले मजाले टोक्ने।
अब अहिले फिनिसिङ भएको छैन नि त होइन?
हजुर, अहिले
ल
फिनिसिङ भएपछि राम्रो हुन्छ।
राम्रो देखिन्छ है। र दाइ काम गरिराख्नु भएको छ। र दाइलाई पनि सोधौँ न त, अब यो अहिले होइन, यो झ्यालाकार चारपाटे कोठा जे भने पनि अहिलेको डिजाइन र यो एउटा बनाउनु भएको छ नि सुरुमा सादा, त्यसमा चाहिँ कतिको डिफ्रेन्ट देखियो लाग्यो दाइ तपाईँलाई, तपाईँको अनुभव
हजुर हजुर। यसमा चाहिँ तपाईँको डिफ्रेन्टमा चाहिँ धेरै नराम्रो देखेको, किनभने त्यो चाहिँ सादा भएको कारणले, अनि यता चाहिँ हजुर यता चाहिँ झ्याल भएको कारणले अथवा एउटा खाली भाग भएको कारणले यता चाहिँ धेरै राम्रो देखिने भयो।
है सुरुमा
यहाँ चाहिँ नाम मात्रै नभएर यहाँ चाहिँ एउटा फोटो नै राख्दा पनि राम्रो देखिने भयो।
है?
त्यहाँ चाहिँ किनभने त्यो सादामा चाहिँ त्यहाँ चाहिँ नबस्ने भयो, अनि कि त दुईवटा बिचमा त्यसलाई एउटा, अनि यसमा त्यति सादा भन्ने त्यस्तो चाहिँ।
हजुर, ए हजुर है, स्टाइलको बनाउन सकिन्थ्यो होइन।
हजुर
अब त्यो एउटा छेउमा बनिहाल्यो होइन। अब यहाँ अब कोठा कोठा छ, योमा धेरै काम गर्न पनि सहजै भयो है दाइ।
हजुर, म धेरै सहज भयो, किनभने यसले गर्दाखेरि यति ग्यापले गर्दाखेरि हामीलाई धेरै सहज हुन्छ।
हजुर, सहज पनि भयो, ठाउँलाई सदुपयोग पनि भयो होइन।
हजुर हजुर।
भोलिको दिनमा केही बनाउँछु भन्दा पनि भयो। ल यस्तो छ
यसमा केही बनाउँछु भन्ने मिल्छ।
ल
पछिको लागि यसको अथवा यत्रै मात्रै शिला राखेर अरू केही बनाउनु सक्छु भन्न पनि मिल्छ यो, किनभने भाग ठुलो छ, 3 फुट राखेको छ।
है। ए
3 फुट भएकोले अनि त्यो भाग चाहिँ मतलब
केही बनाउँछु केही राख्छु भन्दा पाइयो। ल घुमेर धेरैजना फर्किँदै हुनुहुन्छ। ल यहाँ हेर्दै हुनुहुन्छ तारा धरानबाट जस्तो लाग्यो उहाँहरू, निकै ठुलो ग्रुप हुनुहुन्छ। यहाँ गमला चौतारा ल यस्तो छ। उहाँहरू चाहिँ घुमेर फर्किँदै हुनुहुन्छ है। उहाँहरूसँग कुरा गरिनँ र दाइसँग कुराकानी। र दाइलाई जानकारीको लागि धन्यवाद दाइ। ल दाइलाई मजाले घामले आज सेकिरहेको छ।
आज घामले, हिजो पानी आउँछ थियो, आज चाहिँ घाम लागिरहेछ।
हजुर,
जे होस् मौसम पनि राम्रो छ।
दिनै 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 होइन, फरक फरक, कहिले पानी कहिले घाम, यस्तो छ।
हजुर
र एकदमै राम्रो बनेको छ। ल यसरी हेर्दै हुनुहुन्छ उहाँहरू। र अब यहाँ जान्छु, यहाँ जस्तैहरूको काम देखाउँ। ल नमस्कार दाइ, आरामै छौँ, आरामै।
नमस्कार। हजुर, आरामै।
ल यहाँ गमला अब सबैभन्दा अन्तिम टाढ होइन, ठुलो टाढमा गमलाको काम सुरु भइसकेको छ।
हजुर।
अब चौताराको छैन, अब चौताराको पनि हुनेछ। आजबाट सुरु होइन दाइ?
हजुर, आज सुरु।
आजबाट नयाँ गमलाको काम सुरु। यहाँ तल तल देख्न सक्नुहुन्छ, सकिसकेको छ भने माथि सबैभन्दा माथिल्लो स्टेपमा काम भइरहेको छ अहिले। यहाँ दाइहरूको काम यस्तो छ। दैनिकै जानकारी दिइरहेको छु, त्यही भएर धेरै कुराकानी गरिनँ। काम गर्दै हुनुहुन्छ दाइहरू। ल, यहाँ दाइहरूको काम देखाउँदै म यहाँ भित्र छिर्छु। दाइहरू काम गर्दै हुनुहुन्छ र भित्रबाट चाहिँ यस्तो देखिन्छ है, चिटिक्कको। र दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चौतारामा छु। विशेष गरी प्रवेशद्वार अगाडि बन्दै गरेको कामबारे जानकारी दिएँ र त्यो बन्दै कसरी बन्यो होइन र कस्तो बन्यो भन्ने बारेमा जानकारी दिएँ। र अहिले म यहाँ छु र आजलाई भने यति नै जानकारी, अर्को भिडियोमा थप जानकारी दिनेछु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। र विशेष गरी कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। तपाईँहरूको प्रतिक्रियाले अझ काम गर्ने हौसला मिल्छ भन्दै यो दृश्य देखाउँदै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।